ल काका, यो बाटो त के हो? मासला। कोसीको किनार किनार। ल अब हामी चुहार पुग्नुपर्छ। सजिलो बाटो आउनलाई चाहिँ यत्तिको भए पनि आनन्द हुन्थ्यो यार। ढुक्कले। आम्मामा, हेर्नु न नि। ओहो गाइस, हेरौँ है बाटो यस्तो छ। ओहो, ढुङ्गा पनि सानो सानो झरेको रहेन रहेछ। ल यो त सट्ट ढुङ्गै ढुङ्गा छ त हौ। खुट्टा माथि राख्नु है। ओ ए,
पर्छ क्या हौ?
पर्दैन पर्दैन गाइस। के हो यो? हामी कहाँ छु? यो के हो? को सोफा हो? तल हेर्नु। ओइ गिलो त आम्मामा। बासला। रमाइलो हुन्छ जस। चप्पल झऱ्यो काका। आयो, चप्पलै उफ्रेर तल पुग्यो। आयो, उफ्रेर फेरि तल पुगेको भए त तल यहाँ लगाइदिनु त। चिप्लो क्या यो। ल एकछिन हेर्नुपर्छ यहाँ। खोला तर्दैन दाइ, खोला तरेर आएको कि तर्छ तर्दैन हो। ए गाइस
झर्छु है, यसमा चाहिँ गाह्रो होला।
एकछिन ल, यो बाटो कसरी तर्नु भयो? के छ अरे काका? ठुलो छ? जानु त म हेर्छु। त्यहीँ बस्नु। एकचोटि बाटो हेर्नु त, यता यता हेर्नु न, हिँड्नु न, त्यहीँ बस्नु त्यहीँ। अलिक यता आउनु त, ठिक छ? यता हेर्नु त। आम हो, आउनु त। अब पछाडिबाट ढेकाल्नु पर्यो नि। भयो? 1 2 3। ल होस्। आमामामा।
अगाडि म
जानु जानु, यहाँ त जान्छ नि, त्यो त अघिको ठुलो थियो नि। ओहो, पुरै धुवाँ आयो त यार। खोला खोला हिँड्नुपर्छ हाम्रो यार, बाटो पनि कत्रो कत्रो छ हौ।
माथि निक्लिनु ल। अब यहाँ चाहिँ माथि चाहिँ यस्तो छ नि उकालो, डबल त तान्दै तान्दैन नि यार, पानी पऱ्यो फेरि। फाइनल्ली चढ्नु गइहाल्नुपर्छ पानी पर्नुभन्दा अगाडि क्या। खै खुट्टा हजुर पछाडिको चाहिँ
एकछिन तलतिर पो लाँदैछ होइन, अगाडिको बाइक चक्का पछाडि तान्दैछ, त्यहाँ अलिक पावर रहेछ नि त्यो।
खाल्डो रहेछ नि त। यस्तो बाटो छ नि चिप्लेर यो त पछाडि नै जाने खालको होइन।
हो
ओइ सब यो गाडीले मादर के बनाएको यो हो, हेर न बाटो यार। एक्लै हिँड्नलाई त यस्तो गाह्रो, झन्डै एक्लै आएको यार।
जानु जानु।
बाटो के राम्रो हुन्छ यो, के हो यो? ओ my God, आम्मामामा, ल ल ल ल, जोते जस्तै छ त यार यो धान रोप्नु या। के हो यो बाटो? बाटो बनाउनु पर्यो नि त, तल कोसी छ यार। ठिक छ ठिक छ, बाटो बिगार्दै गरौँ है। ठुलो पानी पऱ्यो भने केही पनि हुँदैन कि यो साला सिमसिम पानीले चाहिँ। हेर्नु न नि यो मासले के हो यो? हट हट हट,
भैँसीको टाउको अन्त टुल्लु गर्छ यार बाटोमा। झरौँ यहाँ चाहिँ ए पक्रिराउनु है, मन चिप्लिरहेको छ।
झरौँ। ए ढेकाल्नु त।
ल एकछिन है, ल
साला बाटो कि साला, अनि यहाँ के रोप्नु, के रोप्नु यहाँ?
गाह्रो भयो गाह्रो भयो, सफाको बाटो।
यहाँको माटो पनि लग्ने बेला भएछ दिदी, धान रोप्नु।
ए त साह्रै बाटो बिगारेर दिन्छ। ओहो
हट मास, एकछिन है एकछिन है,
गाह्रो भयो।
अब यता राख्नु एकदम साह्रो चिप्लो छ, कसरी जानु सर?
माथि जाने
एकदम साह्रो चिप्लो छ।
यता तलतिर पनि त्यसै छ।
तलतिर पनि त्यस्तै छ
उता त ढुङ्गा छ कि सर, यहाँनिर चाहिँ अलिकति
चिप्लो। ओह्रालो झर्नु झन् गाह्रो होला, ओह्रालो झर्नु झन् गाह्रो भयो होला
हजुर। यो चाहिँ त्यो बरु ढुङ्गामा टिप्लो छ कि ढुङ्गामा चाहिँ साह्रै हुन्छ, बिस्तारै जानु सर।
माटो हो। ल
हस् हस्।
म त यो बाटो देखेर मास, के हो यो, नेताहरू बनाउनु पर्दैन यस्तो बाटो, खाएको छ पैसा साला। हेर न हामी जस्तोमा हिँड्नुपर्छ है। त्यो के हो यो? लौ खोला हो कि यो बगर हो? माछ।
लु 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 लु, यहाँ नि यस्तोमा कसरी मर्ने? यहाँ बिरामी मान्छेले त्यतिकै नै मर्ने रहेछ यहाँ। लु लु लु, के हो यो? यहाँ नि के रोप्नु यो? मकै रोप्नु यति बेला? बेला न कोही बेला पानी पर्छ, मासला घुमे।
पुरा हिलो छ है।
माथि मेरो भिर, मुनि मेरो भिर, बिचमा हल्का हल्का रोड बनाएको जस्तो छ। बाटो त यस्तो छ, अनि कहाँदेखि पुग्नु होला हौ? यो बाटो के मलाई हाँस उठ्दैछ हेरेरै काका।
बाटो त पुरा ऊ नै
अस्ति म आउँदाखेरि यस्तो थिएन हौ बरु।
होइन, यो पानी परेर पुरा। अस्ति हामी झर्दाखेरि पनि थिएन।
थिएन त, बाटो मात्र हो क्या नराम्रो, हिउँ त फेरि मार्ने छ नि त। नयाँ उसको अनुहार सत्यमै फेरि बिच बाटोमा बल्ल बिच आइयो, आनन्द भयो। ओहो, कोसोपा खोला ठुल्ठुलै छ।
तपाईँ तरेर आउनु भएको?
हजुर, त्यहीँबाटै।
त्यहीबाट आयौँ।
तर एकजनालाई चाहिँ बाइक ठेल्नुपर्छ।
ए हस्,
साथी हुनुहुँदो रहेछ। ठिक छ दाइ, हल्का हल्का हिलो छ, हिलो हिलो।
बाटो त हिलै हिलो छ नि, पारी नै हिलै छ, साह्रो छ।
यता चाहिँ हिलो कोसोक्पा चार्नु सकिन्छ कोसोक्पा।
सकिन्छ,
त्यही त एकजनाले ठेल्नुपर्छ पछाडिकोले,
ए हो,
पक्रिनुपर्छ।
नत्र भने गाह्रो छ।
ए
हस्, यसो हेरेको मैले चाहिँ
के हो यो? मान्छे छ हो, गाडीले कुच्चाउँछ,
गाडीले धान्छ भाइ,
गाडीले कुच्चाउँछ। त्यो के गरेको? म झन्डै छातामाथि कुदाइदिएको। गाडीले कुल्चाउँछ।
तल्लो साइडतिर बस्नु, साइडतिर।
ल फेरि बाटो पनि बिग्रेको आयो। अब यहाँदेखि हामीले दुधकोसी पुग्नु होइन, दुधकोसी होइन काका? त्यो पहिरो गएछ आजको पानीले पुरै कोसी देखिँदैछ।
दुधकोसी पुग्न आँटिसक्यो।
यहाँ ओभर डर लाग्थ्यो यार मलाई काका, गाडी रोकेर ब्याग सारेर फेरि घुमाउनु पर्ने नि होइन?
हो त नि, यहीँ त यहाँबाट त त्यो तल्लो तल्लोहरू मरेको झरेको गाडी।
यहीँदेखि हो, यहीँदेखि पो हो।
यही एरिया यहीँदेखि त
ए म त उता कतातिर पो होला भनेको त।
होइन, यहाँदेखि
7जना कि कतिजना होइन त?
ब्रेक नलागेर
ए यहाँ पो हो। त्यो के अरे प्रकाश कि के पो,
पर्वत भन्छ त्यो। तर
उसको त नि कति परिवारै होइन त, 3-4जना
तिनजना
बनाउनु पऱ्यो। ए धमाधम काम हुँदो रहेछ।
धन्न यार, काम चाहिँ गर्नु दिइरहेछ पानीमा।
ए
तर
ठिक छ ठिक छ।
के के भारी एक एउटा खैरो भए अरे।
एक बोराको छ है।
अनि खै ल खै अब पुलतिर लाग्यो, भित्तातिर लाग्नु है, भित्तातिर भित्तातिर। ओहो हो है, यो के हो? यो पनि एकचोटि यहाँ माथिसम्म आइपुगेको थियो होइन काका?
अँ, यहाँ बारहरू लगेको त।
पानी
अँ, उयोहरू। ल है ल है ल है ल।
मैदा सैदा सब यताबाट जाऊँ हौ।
तलबाट।
त बाटो ठिक छ। यहाँको त माटो कस्तो कालो छ है काका। बाटो बाटो बाटो
हरन लगाइदिनु पर्छ। उसैले गर्दा नि यो रात अँध्यारो भएको।
यहाँ नि बाटो बिग्रेको रहेछ।
साठा।
ए
हेत्तेरिका।
यो बाटो के हो गाइस? ल यहाँ चाहिँ अब धानै रोप्ने बेला भएको रहेछ। कार्तिक भदौरे।
अब होइन हौ, यो के भएको यतातिर?
ओइ
यस्तो थिएन यार पहिला त।
माथि चढाउनु पर्थ्यो यार, के पऱ्यो नि त। अब कहाँसम्म यस्तो? ओइ
यहाँ ट्र्याक्टरहरू कुद्दो रहेछन्। यो ढुङ्गा ओसार्नेहरूले गर्दा
अरे ओइ कता बाटो?
यो सिधै हो नि, अब के गर्नु, मात्रै हो। ए एकछिन पक्रेछ है। अब म पक्रि यहाँ लडिराखेँ हेत, झन्डै नि चिप्लेर ल भट्केछ।
लु कहाँ आइपुग्यो होला?
आज झरेको होला यो।
म्या ओइ के हो?
यहाँ त नि
आमामा, यहाँ त नि तिन पानी हानेर कुदाउनु पर्ने खालको जस्तो रहेछ त। दुई तिनवटा बियर खाएर हँ काका
त्यसो त झन् सकिँदैन नि।
लड्यो, लड्दै लड्दै
अँ, त्यसो छ आनन्द।
एकछिन लड्यो, बस्यो, उठायो।
लडेको भए त हामी अनि यतिखेर मुर्कुटा भइसक्थ्यौँ त अनि।
ए खेतको भ्यागुतो जस्तो भइन्थ्यो। अनि आई
साला।
साला खुट्टा पो झन् हर्क्यो यार, धुङ्गर छन्।
र त्यस्तो ठुलो छैन क्या पन्ध्र ढुङ्गा, किनभने बाटोभरि ढुङ्गा छ नि उता त।
ढुङ्गा त्यसको अगाडि घरको मासतिर छ।
ऊ
आछु ऊ भनेको त म त उता भित्तातिर हेर्दैछु के चाहिँ झरेछ भनेर त पानीले उतालाई खुट्टा भेटिरहेको।
एउटा यहाँ माथि घरमा नि उपर हिलो छ नि घर, यही हो।
यो मैले अघि यही भनेको नि,
ए भन्ने बित्तिकै फेरि।
ठाउँमै पुग्नु बित्तिकै।
यो त नि सानो पहिल्यैदेखि पो त यो त।
यहाँ नि म देख्छु बन्दै बन्द हुन्छ अहिले।
यो मान्छे छ कि छैन यो घरमा?
अनि ओहोरदोहोर गर्दा धरानबाट झर्दा आउँदा
बन्दैको बन्द हुन्छ।